यस चुनावी जनभेला नै भनौँ, तर एउटा कोठे बैठकमा राङभाङ पार्लियामेन्ट बस्तीमा यसरी तपाईहरुले जुन प्रकारले मलाई खदामाला गरेर यहाँका आमा बुबा बुजुर्ग एउटा प्रोग्राम अलिकति नमिलेको जस्तो भयो। खासमा यो यत्रो ठुलो जग्गामा मैले अब एउटा एउटा पुरै दिन दिनुपर्ने, तर यता धोत्रिया समष्टिमा पनि एउटा कार्यक्रम भएकोले गर्दा अब टुप्पो रङ्गुलदेखि मुनि बालासनसम्म फेरि मिलिन गएर यहाँ आउँदा एकदमै विलम्ब भयो। मुरी मुरी धन्यवाद दिँदै अब एउटा भारतीय जनता पार्टीको प्रार्थीको रूपमा तपाईहरुलाई म चुनावी दुई चारवटा कुरा बताउन चाहन्छु। विशेष गरी जग्गा जग्गामा मैले यो भन्दै आएको छु कि यो चुनाव 2019 को चुनाव, यो विधानसभाको उपचुनाव अलिकति बेग्लै, यो चुनावभन्दा ठुलो गोर्खा जातिको लागि एउटा चुनौतीको रूपमा हामीले हेरेको छौँ। यो चुनौती भएको कारणले हो कि आज यहाँ भारतीय जनता पार्टीको टिकटमा म उठ्नु एउटा राजनीतिक धर्म निभाउनु मैले तपाईँहरूले सुन्नु भएको। अब यो यस्तो योभन्दा पनि अगाडि तपाईँहरूले भोट हाल्नु भएको यो विधानसभामा आजभन्दा अगाडि मभन्दा अगाडि 9 चोटि विधानसभाको चुनाव उपचुनाव भयो र यो चुनाव उपचुनावमा तपाईँले कलकत्ता पठाउनु भयो। तर योपालि यो एमएलए चुनाव चाहिँ गोर्खा जातिको लागि सबैभन्दा इतिहासमा, गोर्खा जातिको राजनैतिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण चुनाव हो। एकपट्टि छन् बङ्गालपन्थी साथीहरू, पहाडलाई मास्ने, पहाडमा we want Gorkhaland, जय गोर्खा भन्ने नारा लाउनु पनि अब एउटा पर्मिसन लिनुपर्ने जस्तो, फेसबुकमा गोर्खाल्यान्डको विषयमा बोल्नु नसक्ने, विमल गुरुङ जिन्दाबाद भन्नु नसक्ने, कुनै कुरोमा लाइक कमेन्ट गर्नु नसक्ने, भोलि पुलिस आउने। र एकपट्टि छौँ हामी गोर्खापन्थी कि कुनै पनि हालतमा आपद विपद आउँदा पनि, आकाशै खस्दा पातालै भसिँदा पनि यो गोर्खा जातिको शिर उच्च राख्ने, यो गोर्खा जातिको आत्मसम्मानलाई अगाडि बढाउने यो पंक्तिहरूको बीचमा छ। र आज मलाई लाग्छ कि यो एउटा राङभाङ क्षेत्रको जनताले जुन प्रकारले बहुसङ्ख्यामा आएर, किनभने समाजको विशिष्ट व्यक्तिहरू मैले देखेँ, समाजलाई जसले प्रतिनिधित्व गरिरहेको छ र युवाहरू, बुजुर्गहरू, मलाई लाग्छ मैले 19 को चुनाव जितेँ, यो मैले जितिसकेको कुरो हो। यति समयसम्म रातिको 7:15 सम्म पनि तपाईहरुले 5-6 घण्टा मलाई प्रतीक्षा गरेर यत्रो खदामाला गरेर यहाँ आमा बुबा बाजे बोजू भाइ बहिनीहरू युवाहरू जसले भोट हाल्दैन तर भए पनि उनीहरूको मनमा एउटा कोटुलता, एउटा जिज्ञासा कि अब म अहिले यहाँ जति पनि मञ्चमा आसीन छन् उनीहरूलाई व्यक्तिगत रूपमा उहाँहरूको यो गर्न चाहन्न, कारण समयको धेरै अभाव छ। म माथि कहाँ जानुपर्ने, सियोग पनि जानुपर्ने र गोपाल धाराको यो कोठी गाउँ है, कोठी गाउँको यो नारी भवनमा उपस्थित हुनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनता, गोर्खा प्रेमी जनतालाई म पहिलाबाट एउटा गोर्खा अभिनन्दन गर्न चाहन्छु। विशेष गरी 19 तारिक धेरै जनसभाहरू अगाडि मैले भन्दै थिएँ, अब यो चुनाव होइन चुनौती हो भनेर भन्दै थिएँ, तर जुन प्रकारले म मेरो अब यो इलेक्सनको अभियानमा, चुनाव अभियानमा निक्लिँदैछु र जुन प्रकारको रेस्पोन्स भन्छ, जुन प्रकारको अभिनन्दन स्वागत यहाँ जनताले मलाई दिँदैछ, यति रातिसम्म पर्खेर, सायद यस्तो स्वागत गोर्खा इतिहासमा केवल दुई नेताले पाएको थियो, एउटा हाम्रो अतुल्य सुभाष घिसिङ र एउटा विमल गुरुङज्यूले। यति रातिसम्म बसेर अब मलाई लाग्छ यो कुनै चुनावी जनसभा नभएर, चुनौती नभएर यो त विजय जुलुस जस्तो लाग्दैछ मलाई, विजय जुलुस जस्तो। अब यति राति बसेर खाइन पाई छलाक टोपीलाई भनेर तपाईँले मलाई पर्खिने के जरुरत थियो? तर यहाँनिर अब यो चुनावमा के छ भन्दामा नयाँ नाराहरू सुरु भयो। दार्जिलिङ पहाडले कहिले पनि नसुनेको नाराहरू, जय गोर्खा जय गोर्खा, जय सुभाष, जय विमल, we want Gorkhaland भनेको नाराहरू सुनेको थियो। तर यहाँ अचम्मको नाराहरू साथीहरूले निकाल्यो, मलाई एकदमै मन पर्यो। तर यहाँ के छ अरे नयाँ नारा, चोटालाई होइन मोटालाई भन्दैछ। अब चोटालाई होइन मोटालाई। अब यहाँ मलाई अघि खदा लगाइदिँदा एकजना यहाँ बुजुर्ग दाजुले भन्नुहुन्छ, यो भारी बोकाए, तपाईँलाई मैले भारी बोकाए। विपक्षको साथीले मलाई हात्ती पनि भन्छ, हात्ती, सिन्टेक्स पनि भन्छ, गैँडा पनि भन्छ, साँड पनि भन्दैछ, अब मोटा हेभीवेट भनेर। अन्त मलाई लाग्छ हो, गोर्खा जातिको जुन समस्याको भार बोक्नु चाहिँ हात्ती नै चाहिन्छ, यिनीहरू जस्तो स्याल ठेउराहरूले सक्दैन। अस्ति भर्खरै हाम्रो विनय दाजुले जोजोले भन्दै थियो, अब उसले हार स्वीकार गरिसकेको छ। खरसाङबाट सिन्टेक्स बाबा ल्याउँदा पनि भएन दार्जिलिङमा। खरसाङबाट एउटा यहाँ त दार्जिलिङमा रोका सरको घरमा, वाइबा साहबको घरमा सिन्टेक्समा भर्ने पानी छैन, म्युनिसिपालिटीले 7 दिनमा एक खेप दिन्छ। तर उसको खरसाङको घरमा चाहिँ पानी ज्यादा भएर त्यहाँ नोटको भण्डार छ। अब म कसैको नाम लिनु चाहदिनँ, अब चुनाव आयोगले अलिकति अप्ठ्यारो पार्ला, तर एउटा सिन्टेक्स बाबालाई दार्जिलिङमा राखेको छ, जग्गा जग्गा घुम्दै उसले पैसा बाँड्दैछ। तर म यही भन्नु चाहन्छु, योपालि गोर्खा जुन गोर्खाको एकता भएको छ, तपाईँहरूको एउटा पपुलर गीत छ विमल दाजुको गीत, त्यो गीत पनि उनीहरूले हाइज्याक गरिदियो, तपाईँहरूको झन्डा पनि हाइज्याक गरिदियो, तपाईँहरूको गीत पनि यिनीहरूले हाइज्याक गरेको छ डुप्लिकेटहरूले। मलाई समर्थन गर्ने त चार चारवटा मोर्चा रहेछ, गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल, हाम्रै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सुमिति मोर्चा र दवा पाखरिनको गोर्खा नवनिर्माण मोर्चा। अब चार चारवटा मोर्चा एक भएपछि चाहिँ बङ्गालको कुनै पनि शक्तिले हामीलाई परास्त गर्नु सक्दैन। र राजनीति के प्रकारको भयो, मैले बीजेपीको कमल चिन्हमा उठ्न एउटा राजनीतिक धर्म निभाउनु पर्ने। अघि यहाँ अधिवक्ता याङजी पिनासाले भन्नुहुँदै थियो, यहाँ भारतीय जनता पार्टीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, योपालि कमल चाहिँ किन, कमल चाहिँ किन? अब विनय तामाङले एउटा मखौटा मात्र हो, एउटा प्रोजेक्सन, उसको पछाडि को शक्ति छ, उसको पछाडिको शक्तिलाई ध्वस्त गर्नुको लागि विनय जोजो एक्लै भए त म त उसलाई लसाङ पसाङ गर्थेँ। विनय जोजो एक्लै भए उसलाई हटाउनु त जसले पनि सक्छ, तर विनय जोजोको पछाडि जुन शक्ति छ, जुन तागत छ, जुन स्टेट मसिनरी छ, विनय तामाङलाई हराउनु, विनय तामाङ र जनमुक्तिलाई हराउनु होइन नि, विनय तामाङलाई हराउनु चाहिँ बङ्गाल सरकार र ममता ब्यानर्जीलाई हराउनु हो। र निरज तामाङलाई जिताउनु, निरज जिम्बालाई जिताउनु चाहिँ निरज जिम्बालाई जिताउनु होइन, जीएनएलएफलाई जिताउनु होइन, यो सुभाष घिसिङको गोर्खाल्यान्डको बिउलाई जिताउनु हो। अब निरज जिम्बाले जित्यो भने त के गर्नु, मैले जित्यो भने त म त फर्स्ट बेन्चमा बस्छु, मन्त्रीको बेन्चमा बस्छु, निरज जिम्बा चाहिँ गएर लास्ट बेन्चमा खैनी मार्दै बस्छ भन्दैछ। तर जोजोलाई म यही भन्नु चाहन्छु, म चाहिँ लास्ट बेन्चमा बस्यो भने बाघै हो बाघ, म लास्ट बेन्चबाट पनि गर्जेको हुन्छु। म बाटो बनाउँछु, झोला बनाउँछु, खोला नाला कम्युनिटी हल, त्यसको राजनीति मेरो होइन, त्यसको राजनीति मेरो छैन। मेरो बाटोको राजनीति होइन, माटोको राजनीति हो, माटोको राजनीति हो।
हाम्रो 5000 भन्दा ज्यादा भाइहरू अहिले बाहिरिएका छन्, नाना भातीको केस लागेको छ। तपाईहरुको नेतालाई, हाम्रो नेतालाई विमल गुरुङलाई पहिला पहिला मैले 2017 भन्दा अगाडि एउटा पार्टीको नेताको हिसाबमा चिन्थेँ। मैले मेरै अध्यक्ष मोहन घिसिङलाई पनि पार्टीको नेताको हिसाबमा चिन्थेँ। तर जब दुईजना एक भयो, जब 2017 को आन्दोलन भयो र जुन प्रकारको भूमिका विमल गुरुङले निभायो, त्यो आन्दोलन पछि मैले विमल गुरुङलाई एउटा जातीय नेता सम्झेको छु।